आफ्नै चेलीबेटीको दाजुभाइको आमा बाउको लास ल्याउनको लागि पैसा तिर्न पर्ने है। यो मरेको लासमाथि चाहिँ कसैले पनि यस्तो कसैले पनि नगरोस्।
यो लास ल्याउनलाई कति कति लाग्यो?
होइन? लास ल्याउनलाई त तिरेको होला लगभग कति नेपाली कति जति तिरिन्छ है?
यसमा चाहिँ के कुरा आएको थियो भने त्यहाँ पैसा तिर्नुपर्ने जस्तो कुरा गरेको थिएँ हामीले। त्यो हामीबाट चाहिँ गरिसकेपछि पैसा लाग्दैन।
ए, तपाईँहरूको रोजगारबाट गरेपछि चाहिँ लागेन,
कतिपय चाहिँ रोजगार गरेपछि पैसा लाग्दैन। कतिपय चाहिँ अब थाहा नहुने, थाहा नहुने मान्छेलाई चाहिँ के हुन्छ भने अब त्यहाँ पनि अब एउटा बिचौलीहरू होला अथवा के होला, उनीहरूले कन्ट्याक्ट गर्नेहरूले चाहिँ पैसा लिँदो रहेछ भन्ने कुराहरू पनि थाहा छ।
रोजगारमा जोडिएन आएन भने चाहिँ लाग्यो।
तर हाम्रो पत्र लिइसकेपछि त्यो पैसा तिर्नु पर्ने थियो, हाम्रो सङ्घले तिर्ने हो भनेपछि अहिलेसम्म हामीले चाहिँ तिराएको छैनौँ।
ए, भनेपछि तपाईँहरूको सङ्घबाट नै
योभन्दा अगाडिको लास हामीले निकाल्दाखेरि चाहिँ ल समथिङ 4.5 लाख रुपियाँ एजेन्ट मार्फत तिराएर हामीले पैसा चाहन्छु तिराएर ल्याएको होइन।
एजेन्ट मार्फत 4.5 लाख रुपियाँ। कस्तो कुरा, कस्तो विडम्बना छ है। हाम्रो देशमा बसेर आफ्नै चेलीबेटीको दाजुभाइको आमा बाउको लास ल्याउनको लागि पैसा तिर्न पर्ने है। यो मरेको लासमाथि चाहिँ कसैले पनि यस्तो कसैले पनि नगरोस्।